योनाको डर र घमण्डले उसलाई परमेश्वरबाट भाग्न बाध्य बनाउँछ। परमेश्वरले आज्ञा गर्नुभए झैँ मानिसहरूलाई पश्चातापको प्रचार गर्न उनी निनब्बे जान चाहँदैनन्, किनभने उनलाई लाग्छ कि तिनीहरू उनका शत्रु हुन् र उनी विश्वस्त छन् कि परमेश्वरले सहरलाई नष्ट गर्ने आफ्नो धम्की पूरा गर्नुहुने छैन। बरु उनी विपरीत दिशामा रहेको तर्सिसको लागि जहाज चढ्छन्। चाँडै नै एउटा उग्र आँधीले चालक दललाई चिट्ठा हाल्दछ र योना समस्या हो भनेर निर्धारण गर्दछ। तिनीहरूले उनलाई समुद्रमा फ्याँक्छन् र उनलाई एउटा ठूलो माछाले निल्दछ। 3 दिन र 3 रातसम्म योनाले माछाको पेटमा परमेश्वरलाई आफ्नो पापको पश्चाताप गर्दछन् र माछाले उसलाई सुक्खा जमिनमा बान्ता गर्छ। हामीलाई आश्चर्य लाग्छ कि उनलाई पश्चाताप गर्न यति लामो समय किन लाग्यो। त्यसपछि योनाले निनब्बेको 500 माइलको यात्रा गर्दछन् र सहरलाई ठूलो पुनरुत्थानमा डोर्याउँदछन्। तर निनब्बेले पश्चाताप गर्दा अगमवक्ता कृतज्ञ हुनुको सट्टा असन्तुष्ट हुन्छन्, वास्तवमा रिसाउँछन्। यद्यपि जब परमेश्वरले हावा, लौका र किरा प्रयोग गरेर उहाँ दयालु हुनुहुन्छ भनेर सिकाउनुहुन्छ, योनाले आफ्नो पाठ सिक्छन्। पूर्व सूचनाहरू। योना ख्रीष्टको एक रूप हो भन्ने कुरा येशूका आफ्नै शब्दहरूबाट स्पष्ट हुन्छ। मत्ती 12 अध्यायको 40 र 41मा येशूले घोषणा गर्नुहुन्छ कि उहाँ योना माछाको पेटमा भएको समय जति समय चिहानमा हुनुहुनेछ त्यति नै समय हुनेछ। उहाँले अगाडि भन्नुहुन्छ कि योनाको प्रचारको सामना गर्नुपर्दा निनब्बेवासीहरूले पश्चाताप गरे। येशूलाई स्वीकार गर्ने फरिसीहरू र व्यवस्थाका शिक्षकहरूले योनाभन्दा धेरै महान व्यक्तिलाई स्वीकार गरिरहेका थिए। जसरी योनाले निनब्बेवासीहरूलाई पश्चाताप र मुक्तिको बारेमा परमेश्वरको सत्यता ल्याए, त्यसरी नै येशूले पनि परमेश्वरको र उहाँद्वारा मात्र मुक्तिको सन्देश ल्याउनुहुन्छ। रोमी 11:36, योना 2:9 र यूहन्ना 14:6 पदमा हामीले पाउँदछौँ। व्यवहारिक प्रयोग। हामी परमेश्वरबाट लुक्न सक्दैनौँ। हाम्रा सबै आपत्ति र खुट्टा तान्ने बावजुद उहाँले हामी मार्फत जे हासिल गर्न चाहनुहुन्छ त्यो पुरा गर्नुहुनेछ। एफिसी 2:10 ले हामीलाई सम्झाउँदछ कि उहाँसँग हाम्रो लागि योजनाहरू छन् र हामीले ती योजनाहरू अनुरूप छौँ भनी सुनिश्चित गर्नुहुनेछ। योना जस्तो नभई यदि हामी ढिलो नगरी उहाँको अधीनमा बस्यौँ भने कति सजिलो हुनेछ। परमेश्वरको प्रेम हाम्रो प्रतिष्ठा, राष्ट्रियता वा जातिको परवाह नगरी सबैको लागि उहाँको पहुँचमा प्रकट हुन्छ। सुसमाचारको निशुल्क प्रस्ताव सबै समयका सबै मानिसहरूको लागि हो। ईसाईको रूपमा हाम्रो काम भनेको परमेश्वरले संसारलाई प्रस्तावको बारेमा बताउने माध्यम बन्नु र अरूको मुक्तिमा आनन्दित हुनु हो। यो एउटा अनुभव हो जुन परमेश्वरले हामीलाई उहाँसँग बाँड्न चाहनुहुन्छ। अन्तिम मिनेटको परिवर्तनमा ख्रीष्टमा आउनेहरू वा हाम्रो आफ्नै भन्दा फरक परिस्थितिहरूबाट आउनेहरूप्रति ईर्ष्या वा रिसाउनु हुँदैन।